शुभकामना मेरो तपाईलाई नयाँ वर्षको। बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। बनोस् यो साल नेपालीलाई खुसी र हर्षको। प्रत्येक पाइला सफलताको पाइयोस् शिखर टेक्न। नपरोस् है नेपालीको आँखामा आँसु देख्न, देख्न नपरोस् है नेपालीको आँखामा आँसु देख्न। त्रास अभावमै बित्यो यो साल, भएन कसैलाई हर्ष।
अतिथिहरू, हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू सम्पूर्णको लागि स्वागत मन्तव्य प्रस्तुत गराइदिनु हुन रेड हर्स प्रोडक्सनको तर्फबाट प्राइमेरी कलाकार दाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ। हामीले खुसी बोलाउँदै नयाँ वर्षलाई स्वागत गर्नुपर्छ।
अध्यक्ष सभापतिज्यू, विभिन्न सङ्घ संस्थाको तर्फबाट पाल्नुहुने प्रमुख अतिथिज्यू, अन्य यस साङ्गीतिक क्षेत्रका सङ्गीतप्रेमी मनहरू र विभिन्न सञ्चारकर्मी साथीहरू साथै यहाँ उपस्थित सम्पूर्ण साङ्गीतिक मनहरूमा म यस रेड हर्स प्रोडक्सनको तर्फबाट समयमै कार्यक्रम सञ्चालन हुन नपाएकोमा क्षमा याचना गर्दै स्वागत गर्न चाहन्छु। मेरी आमा भन्ने जुन गीत छ, त्यस गीतको रचनाकार हुनुहुन्छ हाम्रो हिमांशु रायमाझी र सङ्गीतकार र मिठो स्वर भर्नुभएको छ हाम्रो सन्तोष परियार पान्जोले र यसलाई अन्य कलाकारहरूले पनि साथ दिनुभएको छ र यो रेड हर्स प्रोडक्सनको ब्यानरमा डाइरेक्टर दिलीप समनको तर्फबाट यो बजारमा भर्खरै आउन लागेको हो। जुन गीत एकदमै मर्मस्पर्शी, देशप्रेम, मातृप्रेम र हामी जति युवाहरू छौँ, शिक्षित वर्गका युवाहरू जसले आफ्नो शिक्षा अनुसारको, योग्यता अनुसारको काम नेपालमा नपाएर विदेशमा भौतारिन खोजिरहनु भएको हुनुहुन्छ, उहाँहरूको लागि एउटा एकदमै सन्देशमूलक, यदि युवाहरूले गर्न चाह्यो भने नेपालमा पनि केही गर्न सकिन्छ भन्ने मूल धारलाई टेकेर एउटा नेपाली भएर नेपालकै लागि केही गर्नुपर्छ, नेपाल आमाको माया गर्नुपर्छ र आफ्नो आमालाई माया गर्नुपर्छ भन्ने मूल सन्देश लिएर बनेको एकदम समय सान्दर्भिक गीतको आज।